Guys, welcome to my channel. आज हामी राइडमा हिँडेको। म चाहिँ यहाँ पछाडि यहाँ दाइसँग पो, हाम्रो एनसी दाइ। दाइ ओ सही हो, काठमाडौँदेखि आउनुभयो दाइ।
हेलो,
अहिले पछाडि हाम्रो नवीन एनके बिट।
अलिअलि साह्रो बोल।
हामी चाहिँ अहिले सर्दीतिर जान लागेको। जे होस् रमाइलो, दाइले सातो उडाउने र चलाउनु हुन्छ मलाई त। रातै भयो, त्यहाँ दुइटा केटीहरू हाँसे, मेरो बेजत पनि भयो। यदि त्यो केटीहरूले भिडियो हेरेको पनि त्यस्तो हो, मेरो बेजत चाहिँ नहानु है। अब चाहिँ हामी मक्खन रोडमा आएछौँ।
एक फेरि दौडिने, एक फेरि दौडिने।
अब त बिन्दास सिधा। मेरो भाइ के छ त्यहाँनिर? अब फेरि दामी हो क्या मक्खन बाटो त। घुसेरी हामी गाइस, घुसेरी। यो चाहिँ हाम्रो बाइक टेस्ट हुँदैछ आज। बिन्दास घुसेरी आइसक्यो।
पसलहरू कहाँ हो?
पसल मास्तिर दाइ एनके बिट पनि पछाडि त्यो यसको अलिकति पित्ले बाइक छ के, उकालो चाहिँ तान्छ बाहिर अब सेम गुन्डा जस्तो देख्यो यसलाई, बुक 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 गर्छ क्या यसको बाइक। अब फेरि हामी अहिले चाहिँ सिधै आइसक्यौँ हामी।
म
चाहिँ अब उता गएर पुलमा गएर रोक्छौँ। पित्ले बाइक अगाडि सही ढुङ्गा पाले, यो पुरै इन्जिन निकाल्न पर्छ यो बाइकको।
अगाडि अगाडि हिँड्यो।
यमराज यमराज स्टार्ट भयो। बिहा भएछ नि, डेटिङ त जानु पाएको छैन। मलाई अझै जिउनु भयो यार। बल्ल बल्ल बेसमा ल पर्ला औडा हुन्छ नि।
त्यतिको गर्लफ्रेन्ड म यस्तो छैन भन क्या अब।
गर्लफ्रेन्डले नि भने के अरे मायाकुरी डेटिङ बस्न नभए चल बसे। गाह्रो छ हौ मलाई आइरह पछाडि।
तर बाटो चाहिँ लास्ट राम्रो बनेको रहेछ। पहिला म आएको थिएँ क्या, पहिला यता अगाडि यही होइन यो अगाडि हो कि कता एउटा च्याउ फ्याक्ट्री छ नि, च्याउको पुरै च्याउ बनाउँछ नि, त्यो एउटा बुढा आउँछ नि च्याउ बेच्न, उता हो।
अँ राम्रो हो क्या। उता उता तलबाट तलबाट आएर उता निस्किन्छ क्या। ए अँ त्यो च्याउले उता हो, उतै हो, यो त सिधै हो मास्तिर।
यो बाटो मेरो फर्स्ट टाइम होला सायद होइन।
ए फर्स्ट टाइम हो। उताबाट आउनु पर्छ क्या तपाईँ, उता अगाडिबाट अफरोड हो क्या, यहाँबाट निस्किन्छ क्या ठ्याक्कै यहाँबाट।
उताको बाटो कस्तो छ? ए बुटोल निक्लिने बाटो यही हो कि कुन हो?
ए उता के अरे भुता भुता उताबाट हो।
घुम्मै निक्लिने यो बाटो होइन?
अँ त्यो डाँडा छ नि जो, हो त्यताबाट।
त्यहाँबाट त्यो दुईवटा बाटो छुटेको थियो नि, एउटा उता एउटा उता।
अँ हो त्यता लेफ्ट जाने।
यो बाटो हामी कहाँ जान्छ? पाल्पा,
यो बाटो हामी सर्दी पाल्पा
पाल्पा पाल्पा नन हानिदिने हो, पाल्पा हानिदिने हो।
पाल्पा पाल्पा हानिदिनु।
तर यो स्पिडमा पाल्पा गएर आउन त सकिन्छ होला क्या।
तर यस्तो छैन नि त फेरि उता रोड अफ रोड छ नि त।
ए हो।
यस्तो भए त बिन्दास पाल्पा गएर आउनुहुन्थ्यो। उता त जङ्गल जनावरहरू पनि देखिन्छ क्या।
यता
अस्ति नै एकचोटि त्यो काले थिए खड्का मास्टर बेसन,
त्यो साइन्स टिचरवाला।
क्या त्यो मास्टर बेसन, त्यो यहाँ भिडियो बनाउने आएको थियो। अनि यहाँ पुरा हरिण थियो कि, हरिण हो कि के थियो कि,
ए मृग
मृग मृग चढ्दै बस्छ। यहाँ फेरि जहिले चिसो हुन्छ कि, घामै लाग्दैन त
बुढा स्न्याक स्न्याक खेल्दै हिँडिरहेको त
होइन। चट्टी बनियानहरू लिएर हिँड्नुहुन्छ क्या।
जति पनि तर यता पनि यहाँसम्म आगो लागेको रहेछ है।
गाइज अब यता सर्दी आएको थियौँ हामी।
यता पनि डढेलो लगाएर रहेछ, हेर्न सक्नुहुन्छ पुरै धुलै धुलो छ खरानी। अनि हाम्रो घरतिर नि हिजो डढेलो लगाएको थियो। अनि त्यहाँ चाहिँ मैले निभाएँ, मासतिर गएँ। म केटाहरू बोटलले गएको थिएँ कि मेरो ग्याङहरू पनि छन् नि गाउँमा, एक्लै त छैन म, त्यही भएर निहुन खोज्छ केटा हो। अनि निभाएँ हो, त्यो भिडियो पनि हालिदिन्छु मैले। जे होस् युट्युबमा चाहिँ आइरहनु पऱ्यो कि, त्यो मम्मीले फेसबुक चलाउनु नदेऊ मम्मीहरूलाई, मम्मीहरू बिग्रिन्छन् नि मूर्ख मम्मीहरू। त्यही भएर आफैले युट्युब हेर, मेरो भिडियोहरू हेर, सुध्रियो केही त गर केटा हो। आइरह पछाडिबाट बिट्टै तालमा हिँड्यो कि पुरै। अब हामी आयौँ सर्दीको विनय पुलमा आयौँ। सो गाइज तिमीहरूलाई थाहा कि नै हाम्रो पूर्व पश्चिम राजमार्गको त्यो विनय पुल भाँचेको भन्ने हो, त्यो भाँचिँदा चाहिँ यही बाटो हो के, यही बाटो बिल्कुल बिल्कुल यही बाटो हिँड्थ्यो गाडीहरू सब, लो टडकदेखि लिएर सबै बाइकहरू सब यहीँबाट हिँड्ने हो। अनि अहिले चाहिँ उता डाइभर्सन बनाएको छ खोलाबाट डाइभर्सन बनाएर चाहिँ त्यहाँबाट सर्टकट भयो। तर मलाई लाग्छ तर यतैबाट आउँदाखेरि सजिलो पर्छ नि त, बाटो देख्दाखेरि के, बाटो देख्दाखेरि जस हामीले यहाँ धेरै मुत्ती छ हो कि, यहाँ जहिले आयो हामीले यहीँ हो, हाम्रो मुत्ने स्थल चाहिँ यहीँ हो।
अँ पुरै होइन, यो बाटो पुरै दामी बाटो।
जस अब सन सेट हुन लागिसकेको छ, सेट भन्छ कि राइज भन्छ यार, ए राइज भन्छ होइन सेट भन्छ, सेट सनसेट हुन लागिसकेको छ।
गहिरो हो कि यही केटा हो?
अस्तिको मैले प्रोफाइल पिक्चर हो नि त फेसबुकमा छन् कि नै, लड्कीहरू छ क्या हो नि तिम्रो, हो त्यहाँ गएर हेर, मैले त्यहाँ फोटो हालिसकेको छु त्यहाँ बिन्दास। यही घाम हो, यही ठाउँ हो, यही घाम यही ठाउँ, अनि प्रोफाइल पिक्चर चेन्ज ट्यान ट्यान सही हो। सो गाइज अहिले चाहिँ मैले यहाँ एउटा मोटिभेसनल हान्छु होइन, हान्छु कि तिमीहरूलाई। त्यस यहाँ मैले यसो नोटिस गर्दाखेरि यहाँ धेरै ढुङ्गाहरू उठाएर यता पुरै खोल्दैछ कि, अस्ति नै अलि अस्ति नै बुङ्गुर उठाउन आएको थिएँ म, यता पुरै बाढी आइरहेको थियो कि, झन्डै गाडीमा आएको थियो र मलाई सजिलो भयो। अनि जे होस् अब गाउँतिर ढुङ्गाहरू यताउति त्यो उठाउन चाहिँ दिनु नहुँदो रहेछ, किनकि बस्ती नै सखा हानिदिँदो रहेछ कि बाढीले, किनकि त्यो बिन्दास तरिकाले बग्न पाउँछ पानी अनि पुरै खोलिदिन्छ। त्यो हिसाबले गर्दा चाहिँ ढुङ्गा उठाउन चाहिँ दिनुहुन्न। हाम्रोमा नि कतिको टेन्डर आएको थियो अरे, अनि गाउँलेहरू गएर क्यान्सल गरेछौ, भेरी भेरी गुड गाउँलेहरूलाई। अब म नि अध्यक्ष बनिसकेँ अरे, हेरौँ के हुन्छ।
अगाडिसम्म जाऊ न। गर। ए ए अँ ल
गाइज हेर्न सक्छ तिम्रो,
फेरि सुरुदेखि है।
हेर्न सक्छ केटाकेटी हो, स्पेसल्ली केटाहरूले थाहा कम गर्नेहरू बुझेछ। केटीहरूलाई भन्न चाहन्छु मैले, जहिले भेले साइकल भनेर मलाई हेर्थिस् होइन, हेर म बाइक पनि चलाउन सक्छु, अब बाइक पनि छ, इनफ छ, छोडेको होइन मलाई। मैले मात्रै सुनि चाहिँ जोस् मजा आइरहेछ, चस्मा लगाएको छु, इनफ छ कि रिस, जहिले बाख्रा चराएर बस्दिनँ म, घरि कसै यसरी सर्दी पनि हिँड्छु। लड्कीहरू पनि छन् यतातिर, अलि भेट्ने हो
भयो भैँसी हान्ने उसलाई।
हान्दिनँ यसो म त जिस्काइदिन्छु कि जता पनि। रोड टु हेभन भन्दा भइसक्छ है। हामी यो के भन्छ के ठाउँ भन्छ, ठाउँै थाहा छैन।
साह्रो बोल्नुपर्छ, बोल्छ भने त्यहाँ
ओए
बिस्तारै है, पानी बिस्तारै चेप्नु। झन्डै गएन क्या पछाडिको, पानी हानिरहेको थियो, तिमी यता मोड्यौ अनि झ्याप ब्रेक हानेर स्वाट बटार्ने बेलामा होइन खुट्टामा दम नभएको भए चाहिँ अहिले छिल्लिन्थ्यो केटो।
के हो
अँ क्या अडाइदियो क्या बाइक।
नबिनले?
अँ नवीनले झन्डै चिप्लेको नि। तिमीलाई त चलाउन आउँछ, तिमी त चिप्लिन्नौ। नवीन सबिन चाहिँ
म त म अस्ति नै झन्डै पल्ट्यो नि दाइ उहाँ त्यो संसारकोट गएर आएको, अनि माकुरी त्यहाँबाट पुरै ब्रेक लाउन पर्ने कि, अब नवीन मेरो ठाउँमा बसेर चलाउने ठाउँमा म ट्याङ्कीमा के पुरै त्यो गोटीहरू च्याप्यो औडा भएको नि त यहाँ चाहिँ।
कहिले? झन्न बाइकको बेरिङ फुटेको थियो, मान्छेको नि झन्डै बेरिङ फुटेको है।
झ्यापै अगाडिको ब्रेक लाएँ, अगाडिको ब्रेक लाएर अनि त्यही यो हाम्रो
कुन बाइकमा? त्यही बाइक? ए ठिक छ।
क्रस एक्स भन्ने के भन्ने, तर राम्रो तान्ने रहेछ उकालोमा चाहिँ।
तर यो बाइकमा त फेरि बेरिङ फुट्छ नि भाइ मान्छेको नि।
त्यसमा यो त लास्टै च्याप्ने।
योमा त यति गर्दा बित्तिकै दुख्छ
म त आज भन्न त नहुने हो भिडो।
होइन, म्युट हालिदिने भइगयो त। अनि
चड्डी पनि लाएन क्या आज, फेरि चड्डी पनि लाएन के। दुईटा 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 गोटी,
बिस्तारै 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 बिस्तारै, बाख्रा बाख्रा, ए बाख्रा बाख्रा।
दुईटा गोटी रोयल रम्बल भयो अझै यो लगाएन कि चड्डी बनाउनु लगाएन।
होइन ठिक छ कि?
अनि दुईटा गोटी रोयल रम्बल खेल्यो के। त्यहाँबाट नि अस्ति बुङ्गुर हालेको आज मलाई त्यहाँ टाउको हेर्नु न अहिले त्यहाँ देख्यो भने हेर्नु न पहिला अहिले
टाउको त फेरि घुमिहाल्छ होइन?
यो स्कुलहरू हेर्नु नानी
होइन राम्रो फेरि होइन राम्रो मान्छे हेर्नुपर्छ होइन। अब त्यो भन्नु पनि पर्छ राम्रो भनेर, तर कस्तो भन्दाखेरि त्यो रिसै उठ्दो चाहिँ गर्नुहुन्न क्या, त्यो जिस्काइ नै दिने, छाडा नै बोलिदिने होइन।
नेगेटिभ अथवा हो हो
राम्रो छ भने आहा राम्रो भन्नु पाए क्या।
आँखा राम्रो, तिम्रो मुटु राम्रो,
होइन आहा राम्रो, अब तिम्रो याउ सुरु नगर फेरि त्यो छाडा हुन्छ।
त्यो त साह्रो यताको फेरि नराम्रो भन्यो नि झन् राम्रो मान्छे नि के त्यस्तो खालको अब के भन्ने अब हामीलाई पनि मजा आउने फेरि। बाउन्सर त आइरह
बाउन्सर आइरहेको कहाँ हो र?
हौँसी देख्नु भयो?
यही त हो त होइन हङ्से?
मै सिकाएको क्या त्यसरी गर्न। दाइको बाइक त राम्रै छ। यहाँ ठाउँको केटीहरूसँग बोले भए त आउँथ्यो, बोल्यो पनि छैन, कोही पनि साथीहरू छैन यताको, आउने चान्स नि जाने हो क्या यता त।
कुन ठाउँ हो यो?
खै थाहा भएन सोध्थ्यो र।
ऊ त्यो बाख्रावालालाई सोधा, रोक अनि सोधा।
यो कुन ठाउँ हो नि? के भन्छ यसलाई? सर्दीको के कुन ठाउँ भन्छ? ए सालगाडी। यता देखाउनु न, अब मलाई देखाउनु न, सालगाडी भन्नु न।
देखाइसकेँ।
अँ सालगाडीमा आएछौँ हामी चाहिँ।
बाइक बन्द भयो,
अँ बाइक बन्द भयो, चलाएर राम्रोसँग चलाए बाइक।
स्टार्ट गरेर।
अस्ति अस्ति ट्रेनिङ लिन आएन नि त। ल सालगाडी के अँ हो, त्यहाँ आइसक्यौँ। अब जाँदै धन्यवाद। कालो कालै थिइन्, काली नै थिइन्।
फेरि भयो क्या, सक्यो, हेऱ्यो बोल्यो भ्यायो सक्यो।
डर लाग्यो क्या, एउटा त्यही डर लाग्यो my love चाहिँ। अब त्यही त्यो बहिनी हिजो भनौँ न होइन, चिन्ने भनेको ठाउँ चाहियो। अनि यता चाहिँ म वाइफाई जोड्न आएको थिएँ क्या, अस्ति त्यहाँ एउटा घर जोडेको थिएँ, त्यो सिम्पल घर चाहिँ सिम्पल लिभिङहरू देख्दिनँ होला। अनि त्यहाँ जोड्ने लागि दुईवटा के भन्छ केटीहरू थियो त्यहीँ, अनि ऊ सिन्की कुटेर राखेको रहेछन् के, डर खाइदियो नि दाइ मैले त्यतिखेर जेडा पनि चलाएको। हाम्रो अहिले चाहिँ हाम्रो के अरे हामी पुग्ने भनेको चाहिँ देउराली हो, त्यहाँसम्म पुगिन्छ देउराली त्यो पुलमा। चक्लेट चाहिँ हिमालय यहाँ अब जाँदै के हो
हाततिर
हेरिदिन्छ यार यतातिर हेर्छ होला नि के भन्ने हो।
हिन्जीवाला
अब राइडर चेन्ज, अब साथ जान्छ फेरि, गियर पनि खतरा चेन्ज हुन्छ कि फेरि, खतरा खतरा गर्छ कि गियर त अहिले सुरु भयो। क्या घोडा गर्छ डर लाग्यो। यहाँ बिहा रहेछ क्या, बोलायो नि त मलाई यार।
चक्लेट लिन पायो भने चक्लेट लिन पायो।
Hello guys, welcome back to my channel. अनि अब चाहिँ म चाहिँ अब हिँड्न लागेको, लगभग सर्दीतिर हुन्छ कि कता, सर्दीतिरै भनौँ, देउरालीतिर जाने भनेको। अनि त्यहाँ पुलमा गएर आज चाहिँ मेरो भिडियोको सुटिङ छ, कभर सङ गाएको, अनि शिरीष खड्काको चियानकी परीको हुन्छ, अनि त्यसको गीत छ। अनि त्यसको चाहिँ मैले चाहिँ उ गर्नु पऱ्यो, कभर भिडियोस बनाउनु पऱ्यो, त्यसैले चाहिँ म यता आएको आज। सो कस्तो हुन्छ अब बाइकमा जाने हो, दाईहरू पनि हुनुहुन्छ, अनि हाम्रो एउटा साथी छ नवीन बाउन्सर। सो अब हामीसँगै गइन्छ, रमाइलो हुन्छ, सब मैले क्याप्चर गरेर देखाउँछु। यसो कन्टिन्यू है, कन्टिन्यू वाचिङ है।
यता हेरेर
एक्लो यो रातमा, एक्लो यो रातमा, मेरो यो खाटमा, मेरो यो खाटमा नचलाऊ खरी खरी, नचलाऊ खरी खरी, चिहा कि परी, चिहा कि परी।
बुझ्नु त बुझेन तर बबाल लाग्यो।